ट्रेनिङ गर्नुभएको अरे,
पान्तारे होटल काठमाडौँ।
पान्तारे होटलमा ट्रेनिङ गर्नुभएको अरे।
मलाई बोलाउँछ पिकल ट्रेनिङ लिएको मैले।
के ट्रेनिङ? यति पाकिसक्यो, यत्रो धेरै त नहाल्नु होला हौ।
म मिलाउँछु नि त।
कहाँबाट
हामी गाउँबाट छौँ यहाँ माथिल्लो गाउँ।
सेवा अनि नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ आफ्टर लङ टाइममा भिडियो गर्दैछु, किनभने म चाहिँ अलिक बिजी भएर बनाउन पाएको थिइनँ। अनि आजको मौसम चाहिँ यस्तो छ, पानी पर्न लागेको छ, बर्खा पनि लाग्यो। अनि आज चाहिँ म सेकुवा बनाएर खान लागेको। अनि सेकुवा बनाएर खाऊ भनेर छिमाले भन्नुहुँदैछ। अनि सेकुवा बनाएर खान आँटेको। अब म हजुरलाई देखाउनेछु, स्टे ट्युन। यसलाई पनि नुन मात्र लाएर मिक्स गरेको, नुन मात्र हालेको, अरू केही नहालेको। यसरी डाम्दैछु, यसो पल्टाइराख्नुपर्छ अचारको लागि। तिल अचार हुँदैछ सेकुवाको लागि। सेकुवा भन्दा पनि त्यसलाई के भन्छ, डामेको भन्छ है, डामेको यहाँ अचार हुँदैछ। कि यो अचारमा चाहिँ के के जिरा, लसुन। कहाँ ट्रेनिङ गर्नुभएको अरे?
पान्तारे होटल काठमाडौँ।
पान्तारे होटलमा ट्रेनिङ गर्नुभएको अरे। तपाईँको इन्ट्रोडक्सन पनि दिनु नि।
My name is Balram सार्कीज्यू।
Balram Sarki हुनुहुन्छ, उहाँले चाहिँ कस्तो बनाउनुहुन्छ भरे let's see, हेरौँ।
हजुर हजुर। चाखेर मलाई भन्ने ल, जे बनाउनु राख्छ नि त्यो हिउँभन्दा छिटो बिलाउनु भनिन्छ म कस्तो मलाई, त्यो हिउँभन्दा छिटो बिलाउनु भनिन्छ म कस्तो मलाई।
ल
अचार छ नि भाइ, सर्ट इङ्ग्लिस। धरान ब्लास्टको
अचारको अचार
जुन टिम छ नि रिपोर्टरहरूलाई अचार पिस्नको लागि मलाई बोलाउँछ। पिकल ट्रेनिङ लिएको मैले, पिकल ट्रेनिङ भयो।
के ट्रेनिङ? त्यो भनेको के हो?
अचार पिकल, इङ्ग्लिसमा पिकल, नेपालीमा अचार।
ए त्यस्तो ट्रेनिङ लिनुभएको।
आज भरे खाएर विचार गर न विचार।
ल हेरौँ, अब गफ मात्र हो कि हेरौँ भरे
I'm pickle man.
म दुधको दुध पानीको पानी छुट्टै हाल्छु नि टेस्ट गरेर, मुखले मात्र हो कि साँच्चीकै हो।
यो दुध र पानी छ कि अचार पनि फेरि टमाटरको अचार हुन्छ, यो धनियाँ हुन्छ, विभिन्न थोकको यो
ल ल हेरौँ
कहाँ दुध र पानी, दुधको न दुध हुनु हाल्दैन नि।
यहाँ के के हाल्ने अरू अब।
अकबरे यहाँ हेरौँ, यहाँ अकबरे हल्का यो जिरा अनि हल्का तिन पानी रक्सी पनि हाल्दा झन् दामी हुन्छ।
त्यस्तो नहाल्नु नि, हामी जस्तो कहिले नखानेलाई।
म छेत्री छोरा खाना राम्रो त कि खाने भएदेखि त्यो दामी तिन पानी जानुपर्छ कोदोको, अन्त पिस्ने पानीको रूपमा।
यहाँ त तपाईँको जुस पनि रहेछ त नि, खाइसक्नु भयो नि कसको त तपाईँको?
त्यो त मेरो होइन, त्यो त मेरो होइन।
पाक्दैछ पाक्दैछ, दुई पिस चाहिँ पाएको, त्योभन्दा धेरै पकाउनु हुँदैन। यो सेकुवा भन्दा पनि यो चाहिँ राम्रो हुन्छ, सेकुवाले चाहिँ अलिक न्याक्क हुन्छ, यसले चाहिँ अलिक धेरै खान्छ, त्यो बोसो सबै जान्छ नि त। अनि यसमा हामीले तिल पनि एड गऱ्यौँ, अनि यहाँ टमाटर पोलेर यसरी सिलौटामा भिज्नेको चाहिँ फाल्टै टेस्ट हुन्छ है।
एक नम्बर कुकको पालि पऱ्यो क्या आज फेरि अचारले।
खोर्सानी यति छ, कति हाल्ने हो? यत्रो धेरै त नहाल्नु होला हौ।
म मिलाउँछु नि त।
हुन त मैले पहिला अकबरेको च्यालेन्ज गर्दाखेरि एक पावा खाएको जितेको।
गाडी मोटरबाइक हाँक्दा पिकअप कति कति पिकअप कति कुन अवस्थामा उसले पिकअप लिन्छ माग्छ हो, हो त्यो चाहिँ मैले जानेको हुन्छु क्या ड्राइभरले। त्यसले गर्दा म अचार
अचारको पनि ड्राइभर तपाईँ। ल
पिकल ट्रेनिङ गरेको मान्छे पऱ्यो कि अम्लो बराबरको म खोर्सानी उयो हाल्छु कि कस्तो फोहोर हुन्छ हौ यो त, यो के होइन नि, यो मसो होइन नि,
तपाईँको औँला त फोहोर न फोहोर छ त नि। यो के हो यो? यो मोसो आज फोहोरसँगै खुवाउनै पऱ्यो।
आफै आफै पकाउने पऱ्यो, आफै हो नि त, कहाँ फोहोर हो यो।
पाक्दैछ, यति पाकिसक्यो, यसलाई चटचट काट्नु पर्ने हुन्छ। यति बाँकी नै छ। अचार चाहिँ रेडी भइसकेको छ। नुन लागेको छैन, हालेको छैन, अन्तिममा हाल्ने नुन।
ए मजाले हुन्छ। यी पाकिसक्न आँट्यो, अब यति मात्र बाँकी छ, यति मात्र बाँकी छ, पाकिसक्न आँट्यो। यत्रो अलरेडी पाकिसक्यो, यसको बोसो यो। अनि किन आज खाना आँटिरहेको छ भने चाहिँ हाम्रो भाइ चाहिँ मामाको छोरा भाइ चाहिँ यहीँ पढ्थ्यो, अनि अब ऊ घर जान आँटेको छ, त्यही भएर उसलाई खुवाउनु ला अरे, छेमाको तर्फबाट खुवाउनु ला अरे। अनि त्यही भएर मैले बनाइदिँदैछु। अब त्यो पनि आउन आँटेको छ धरानबाट। यी यसरी पिस पिस गरेको अब खानुलाई रेडी। यी यस्तोबाट यस्तो बनाइयो।
फोटो खिचेर फेसबुकमा हाल्न आँट्यो क्या।
होइन, ए हामी चाहिँ खाना स्टार्ट गरिसक्यो। हाम्रो मेन के भन्छ, हाम्रो मेन मान्छे पनि आइसक्नु भयो।
के लाउँछ मासु चाहिँ कतिको मिठो भयो।
मासु कतिको मिठो भयो टेस्ट गर है।
दामी भएर कहाँबाट ल्याउनु भएको मासु?
यहीँ गाउँको रहेछ हौ, यहाँ माथिल्लो गाउँको
त्यो नभएको मात्र उयो गरेको यस्तो न्याक्क हुँदैन क्या।
बजारको मासु होइन, त्यो तामाङको यहाँ मिस्त्री भाइको लगेको सुँगुर दुइटा रहेछ, एउटा हाइब्रिड रहेछ, एउटा लोकल। त्यहाँनिर ठिक्क त्यो बिमा भर्ने आउँदा र त ए आज जाऊ जाऊ त्यहाँ बिमा भर्नेलाई बिन्दालाई पैसा आज मुरो समातेको छु, मैले दिएको छु कान्छाको घरमा भन्नु क्या। अनि के को भन्दा सुँगुरको भने त्यसले मासु ल्याइदिनेले भन्दै त्यसलाई त जुठो नलगा न मामासँग, जुठो खपखपी लाएर खान्छ त।
कोहीको मासु खानु तिमी? के को केही त हुन्न।
सब बराबर खाँदा केही पनि हुँदैन क्या।
भान्जीको आफ्नो
साथी साथी जस्तो।
तिमी मासु खान्नौ?
भान्जीको के मान्छे हुन्छ।
Thank you for watching.